नमस्कार। तपाईका जिज्ञासाहरू लिन्छौँ। तपाईले टेलिफोन गर्न सक्नुहुन्छ, आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउन सक्नुहुन्छ निशुल्क रूपमा। म प्रस्तोता आज तुलसी भारद्वाज निरौला उपस्थित छु। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ अनि आजको विषयसँग केन्द्रित रहँदै अगाडि बढ्छौँ। जय होस्। नमस्कार।
हेलो,
नमस्कार।
नमस्कार गुरु।
कसको बारेमा?
मेरै बारेमा गुरु।
जन्ममिति
2058 साल
2058 साल
10 महिना
10 महिना
माघ 27।
27 गते अनि समय
हजुर। 4:15मा बेलुका।
4:15 बेलुका खेरी। जन्म जिल्ला
गिरी दोलखा।
दोलखा।
हजुर
दोलखा, ल ठिक छ। दोलखाको कुरा आइरहेको छ यहाँनिर। हामी भोलि बिहानको कार्यक्रममा दोलखाको एउटा पुराणको बारेमा कुराकानी जोड्दैछौँ र त्यहाँ पुराणमा निम्ता पनि रहेको छ, दोलखा जाने भन्ने कुरा दिमागमा घुमिरहेको छ। त्यही भएर होला हिजो आज दोलखाका साथीहरू आउँदै हुनुहुन्छ टेलिफोनमा पनि। अनि हामी 22, 23, 24तिर, 24, 25तिर हामी दोलखा जान्छौँ।
हजुर।
यो कुराकानी सुनायौँ है।
ए,
तपाईँ अहिले काठमाडौँमा कि दोलखामा?
म अहिले काठमाडौँमा गुरु।
काठमाडौँमा हुनुहुन्छ। ल ठिक छ। अनि 58 साल माघ महिनाको 27 गते बेलुकाको 4:15 दोलखामा जन्मदाखेरि ढ ढा धनु राशिको यो नाम आउँछ। यही हेर्दै हुनुहुन्छ कि अर्कै छ हेर्ने गरेको?
हजुर, त्यो धनुराशि नै हो गुरु।
ठिक छ। जिज्ञासा के छन्
जिज्ञासा चाहिँ गुरु होइन, मैले पहिला नि गाडी सिकेको हो, अनि त्यो लाइसेन्सको लागि यसपालि 79 सालमा अब ट्राई गरौँ भने चाहिँ गुरु जतिखेर पनि मलाई त्यो दिमागमा त्यही मात्र नै आउँछ क्या गुरु, अरू कोही कुरो सोच्नै सक्दिनँ गुरु। अनि त्यसमा हेरिदिनु पऱ्यो।
दिमागमा? त्यही भन्नाले के त्यही गाडी कुदाको?
त्यही मात्र क्या गुरु, मलाई त्यही मात्र, त्यही खालि त्यही लाइसेन्सको मात्र होइन, अरू सोच अन्त धेरै जाने क्या गुरु।
ठिक छ। एउटा अब नजिकमा आएको कुराकानी हो यो, अब प्रयास गर्दै हुनुहुन्छ, त्यसका लागि केही उपायहरू के छन् त्यसको लागि हामी कुरा पनि जोड्छौँ, सुन्दै गर्नु।
अनि गुरु अनि पछि गएर अनि के हुन्न त यसो धन लाभहरू त्यो दुईवटा कुरा हेरिदिनु यसो बिहे सिहे।
ल ल सुन्दै गर्नु होला।
हस् गुरु।
हस्, धन्यवाद, नमस्कार। तपाईँको चिनालाई 4 लाख जना ऋषिमुनिले पत्ता लगाएको कुरा र 18 जनाले समराइज गरेको कुरामा एउटै कुरा के गर्नुभएको छ भनेर जोड्ने प्रयास गर्छौँ। यी सबै व्यक्तिले तपाईँको कुराका लागि गुरु बृहस्पति र राहु दुईवटा ग्रह एक ठाउँमा बस्नुलाई चाहिँ त्यति योग राम्रो मानेको छैन। गुरु चाण्डाल योग भनेर बताइएको छ र फेरि व्यय भन्ने कोठामा बसेको छ। यो व्यय भन्ने कोठा सबैजनाले 4 लाखैजना गुरुले र 18 जना समराइज गर्ने व्यक्तिले नै यो कुरालाई चाहिँ व्यय नै कोठा हो यो यसरी नै भन्नुभएको छ, खर्च नै कोठा हो यो नै भन्नुभएको छ। त्यही कोठामा गएर बृहस्पति र राहु बसेको छ। बृहस्पतिको कारकत्वका आधारमा हेर्ने हो भने ती 18 जना समराइजकर्ताले सारांशकर्ताले बृहस्पतिलाई गुरुको रूपमा अथवा यसले चाहिँ दिमागको कारक ग्रह हो, दिमागलाई राम्रो गर्छ नराम्रो गर्छ कस्तो बनाउँछ भनेर सबैले एउटै कुरा बोल्नुभएको छ। कसैले पनि बृहस्पतिलाई अर्को विषय भनेर दिनुभएको छैन। बृहस्पतिको भनेको दिमागकै कुरा हो र यहाँनिर दिमागको क्षति, पढेको कुराको क्षति, तपाईँ जुन पढ्नुहुन्छ त्यो पढेको पढाइले काम दिँदैन भन्ने कुरा 18 जना ऋषिमुनिले बताउनु भएको छ। यी चाहिँ सारांशकर्ता ऋषिमुनिको ऐकबद्धता भनौँ न, एउटै कुरा रहेको छ। तपाईँले पढ्नुभएको मूल विषयले तपाईँको जीवनमा मूल काम दिँदैन। सहायक त दिन्छ नि, किन दिँदैन? 1 2 3 4 पढ्यौँ हामीले सानामा, त्यो काम जिन्दगीभर काम दिन्छ। क ख ग घ पढ्यौँ, त्यो जिन्दगीभर काम दिन्छ होइन। रङहरू रातो पिरो हरियो निलो कालो होइन, टिटो टरो यो सानामा 1 2 कक्षामा कता कता पढ्यौँ होला, त्यो सबै जीवनमा काम दिन्छ। तर मूल विषय भन्यौँ नि हामीले, एसएलसी सकिए पछाडि अथवा हामी छान्छौँ नि यो विषय मूल विषय भनेर, कसैले के पढ्ने, कमर्स पढ्ने भनौँला, कसैले आर्ट्स पढ्ने भनौँला, म्युजिक पढ्ने भनौँला, साइन्स पढ्ने भनौँला, इन्जिनियरिङ पढ्ने भनौँला, यस्ता मूल विषयहरू रहन्छन् नि। तर यो मूल विषयले चाहिँ तपाईँलाई जीवनमा काम दिँदैन भनेर सबैले भनेका छन्। यो कुरा ढुक्कसँगले बुझ्नुहोला एउटा कुरा। अब तपाईँ लाग्नुभयो यतापट्टि, अरू साथीभाइलाई पनि त्यस्ता त्यस्ता एउटा एउटा कुरा चाहिँ सबैजना ऋषिमुनिले बताएको हुन्छ। त्यो कुरा चाहिँ हामी आधिकारिक रूपमा कहिलेकाहीँ जोड्ने प्रयास गर्छौँ। अनि तपाईको लागि अब अहिलेको दशा कस्तो चल्दैछ त्यो कुराकानी जोडौँ र विवाहमा खास समस्या छैन हैन, ठिकै छ। सप्तम स्थानमा बुधादित्य योग भनेर बनाएको छ। बुध र सूर्य ग्रह दुईटा ग्रहले सप्तम स्थान जाया प्रसङ्ग भनेर 18 जना ऋषिमुनिले 4 लाख जना नै गुरुहरूले यो सप्तम स्थानलाई जाया प्रसङ्ग भनेर जोड्नु भएको छ। जाया प्रसङ्ग भन्नाले श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, यो चारवटै शब्दसँग जोडेर प्रसङ्गसँग जोड्ने हो भने जाया भन्ने शब्द हो, एउटै मात्र शब्द हो जाया। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, प्रेमीले प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई भन्ने शब्द एउटै मात्रै शब्द हो जाया। जाया प्रसङ्ग भन्दा पछि चाहिँ तपाईँको भाग्य चम्कन्छ, बुधादित्य योग, राजयोग सुरु हुन्छ भनौँ। कुण्डलीमा बनाएको एउटा राजयोग विवाहभन्दा पछि। अब तपाईँ भर्खर 21 वर्षको हुँदै हुनुहुन्छ, कहिले विवाह गर्ने सोच्नु भएको छ अनि भाग्य चम्कन्छ अरे, यो कुरा विचार गर्नुहोला। पहिलो कुरा यो पनि 18 जना ऋषिमुनिले बताउनु भएको कुरा। अब दशा कस्तो चल्दैछ भन्ने कुरा जोड्ने प्रयास गर्यौँ हामीले तपाईँका लागि। अब अहिले चल्दै गरेको दशा के हो र यसको उपचार के हुन सक्छ यो जोड्ने भनेको हामीले अहिलेका लागि कुरा के हुँदैछ भने गयो, अब यो दशा गयो, 61 गयो, 67 गयो, ल ठिक छ। मङ्गल महादशामा मङ्गल अन्तर्दशा चल्दैछ अहिले। मङ्गलमा मङ्गल 79 सालको 3 महिनाको 6 गतेसम्म मङ्गल महादशामा मङ्गलकै अन्तर्दशा चल्दा हुन्छ के, गर्नुपर्छ के, यो कुराकानी जोड्छौँ। रातो सामग्रीहरू हुर्काउने, बढाउने, भगवानलाई चढाउने, आशीर्वाद लिने, मङ्गलको मन्त्र पढ्ने, हनुमान गणेश मङ्गलबारको दिनमा यसो मन्दिरमा जाने, भगवानलाई सम्झिने, नराम्रो नहोस् भन्ने, यस्ता कुराहरू गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। मङ्गलको दशामा मङ्गलको दशा अन्तर्दशा चल्दाखेरि मङ्गललाई नै पुकार गर्ने, मेरो काम बनोस् नबिग्रियोस् भनेर। र सोमबारको राति देखेको सपना र मङ्गलबार दिउँसोभरि सोचेको कुराकानीले तपाईँलाई बढी मात्रामा राम्रो काम गर्छ वा त्यो सपनालाई पनि याद गर्नु भन्छ। अब तपाईँले अघि भन्नुभयो जतिखेर पनि त्यही एउटै मात्रै कुरा दिमागमा आउँछ भनेर कुराकानी राख्नुभएको थियो। यो भर्खर नजिकैको कुराकानी भएका कारणले गर्दा अहिले भर्खरै एउटा हातमा काँडो बिज्यो भने अरूतिर जीवनमा भएका शरीरमा भएका कुनै पनि याद आउँदैन, त्यो काँडोको टन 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 गर्छ। त्यो काँडो सामान्यतया यसो खुजुरको निकाल्ने बित्तिकै सकियो। त्यो अहिले भर्खरको एकदम वर्तमान समस्या भएका कारणले गर्दा आएको हो। त्यस्तो ठुलो दोष छ भन्ने लाग्दैन हामीलाई तपाईँको चिना हेरेर, यो भर्खरको कुरा मात्रै हो। अब तपाईँले लाइसेन्स निकालेपछि त्यो सबै कुरा जान्छ। अब मङ्गलमा मङ्गल दशा चल्दाखेरि राम्रो गर्नलाई के गर्नुपर्छ, के हुन्छ, यो बताउँदैछ शास्त्रले। उष्णाधिक्यम सुहृद्वेषम मातृपीडां नृपात भयम सर्वकार्यार्थ नाशम च कुजे कुज दशान्तरे। यसरी बतायो शास्त्रले। मङ्गलको दशामा मङ्गलको अन्तर्दशा पर्यो भने एकदमै गर्मी हुन्छ अरे, एकदम शरीरमा मित्रसित दुश्मनी हुन्छ अरे, मातृ भनेको भातृ दाजुभाइ दिदीबहिनीसँग दाजुभाइ दिदीबहिनीलाई पीडा हुन्छ अरे, राजा भय हुन्छ अरे, सबै कामको धनको नाश हुन्छ अरे, यसरी बतायो शास्त्रले। अब सँगसँगै तद्दोष परिहारार्थम त्यो दोष कटाउनका लागि रुद्रजाप्यम चकारयेत, शिवजीको जप लगाउनु, पढ्नु, सुन्नु, हेर्नु भन्छ है। अनडुवाहम प्रदद्याच्च कुज दोष निवृत्तये, केही कुरा दान गर्नु अरे। त्यही न तुष्टो भवत् भौम, त्यो कुराले गर्दा तपाईँलाई भगवान अथवा मङ्गल भगवान वा मङ्गल ग्रह खुसी भएर अनि शङ्करको प्रसाद, भगवान शिवजीको प्रसादले राम्रो हुन्छ भनौँ। भौम शङ्करस्य प्रसादतः आरोग्यम कुरुते तस्य सर्वसम्पत्तितादिकम, सम्पूर्ण किसिमको सम्पत्तिहरू आउँछ भनेर यति गर्नु भनेर बृहत् पाराशर होरा शास्त्रको 55 अध्यायको 8 श्लोकले अहिलेको लागि तपाईँका लागि आधिकारिक रूपमा प्रामाणिक रूपमा अष्टादश प्रवर्तका मध्येका एकजना ऋषिले तोकेर भन्नुभयो यो कुरा। र अन्य कुराले गुरुहरूले पनि आफ्ना आफ्ना ढङ्गमा भन्नुहुन्छ। अहिले तपाईँले फेरि सारांशमा भन्यौँ, अघिको कुरा कतिको सम्झिनुभयो। मङ्गलबारको दिनमा सम्झिनु, भगवान जानु, मन्त्र पढ्नु, के गर्नु सम्झिनु, हे भगवान मेरो काम बनोस् भन्नु बन्छ, बकाइदा बन्छ है। र हामीले हरेक दिन चिना हेरेको कुरा चाहिँ केही दिन पछाडि कुण्डली विश्लेषण नामबाट हाम्रो युट्युब च्यानल तुलसी गुरुमा आउँछ। त्यो सबै कुरा हेर्न, सुन्न, दोहोऱ्याइ तेह्र्याइ सुन्न, हाम्रो कम्प्युटरको कहाँ कहाँ हामीले के के हेऱ्यौँ, के के भन्यौँ, त्यो सबै हेर्न सक्नुहुन्छ। प्रमाणसहित श्लोकसहित तपाईँले हेर्न सक्नुहुन्छ कुण्डली विश्लेषण नामको युट्युबमा राखेको भिडियोमा। र हामी आज 18 जना ऋषिमुनिले एउटै मुखबाट भनेको कुरा तपाईँको लागि भनेको कुरा कतिको लागू हुन्छ हुँदैन यो आफ्नो कुरा छ। किन लागू नहुने थियो भने ज्योतिषशास्त्र एक समय आउँथ्यो होला अनि अर्को गुरुले कटाएर ए त्यो काम नदिने संविधान हो भनेर फ्यालिदिन्थ्यो होला, जीवनको संविधान जस्तो फ्यालिदिन्थ्यो होला। यत्रो वर्षौँ वर्ष लाखौँ वर्ष टिक्दै टिक्दैन थियो कुनै पनि कुरा, ढाँटेका आधारमा त कुनै चल्दैन नि। त्यसर्थमा यो संसारमा स्थापित छ र विस्तृत हुँदै जाँदैछ ज्योतिषशास्त्र। यो आधिकारिक पनि हो, प्रामाणिक पनि हो। चन्द्रार्को यत्र साक्षिणौ, सूर्य र चन्द्रमा हाम्रा साक्षीहरू हुन्। ज्योतिषीले पत्ता लगाएको सूर्य र चन्द्रमाको ग्रहण औँसी पूर्णिमाका आधारमा ट्याक ट्याकी हुँदैछन्, त्यो कुरा पत्ता लगाउन सक्नेले अरू कुरा पनि त सम्भवतः ठिकै भने होला नि भन्ने प्रमाण रहेको छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार।
नमस्कार हजुर।
कसको बारेमा?
ए मेरो छोराको बारेमा छ।
छोराको जन्ममिति
63 वैशाख 12
2063 साल अनि 63 साल वैशाख महिना अनि 12 गते अनि
समय बेलुकाको 11:55, जन्मस्थान नुवाकोट।
11:55 PM Nuwakot. ल ठिक छ, नुवाकोट। ल ठिक छ, नुवाकोटको जन्म हो। अब आयो भौमा बाँस र आयो मङ्गलबारको साँझमा रहेछ।
हजुर।
अनि
समग्रमा उसको पढाइको बारेमा समग्रमा भनिदिनुहोस् न।
ल ठिक छ, आवाज करकर आयो। ल ठिक छ, नुवाकोटमा जन्मिनु भएको छोरो हुनुहुन्छ। तपाईँ पनि नुवाकोट नै हो जन्म?
हजुर हजुर।
त्यहाँ एकजना आमा हुनुहुँदो रहेछ नि, 121 वर्षको आमा हुनुहुँदो रहेछ, बाटुली आमा भनेर चिनिँदो रहेछ, संसारमा सबभन्दा जेठी मान्छे भनेर अहिले गिनिज बुकमा नाम लेख्ने प्रसङ्ग हुँदै रहेछ। कति टाढा हो
मेरो त उता अलिक टाढै छ।
यो सुन्नुभएको छ यो कुरा?
सुने।
ल ठिक छ, नुवाकोटमा जन्मिने व्यक्तित्व, जय होस्, नमस्कार। यहाँनिर जोड्यौँ हामीले। उमेर 121 वर्ष, यो कस्तो अनौठो, वर्ल्ड रेकर्ड अफ गिनिज बुकमा नाम लेख्नका लागि प्रसङ्ग चल्दैछ भनेर कहीँ हामीले समाचारमा सुनेका थियौँ र नुवाकोटको साथी आउँदाखेरि यहाँनिर प्रसङ्ग पनि राख्यौँ। अरू साथीलाई भए, अरू जानकारी नभएका साथीभाइलाई पनि जानकारी रहोस् भन्ने पनि कुरा रहेको छ। आयु भन्ने प्रसङ्गका लागि यहाँ जोड्छौँ। अष्टादश प्रवर्तका 18 जना ऋषिमुनिले एउटै कोठा बताउनु भएको छ, आठौँ कोठालाई आयु भन्नुभएको छ। त्यसमा कुनै पनि व्यक्तिले तलमाथि भन्नुभएको, कसैले जस्तो सप्तम स्थानलाई पनि मारक केस यसरी बताउँछ, द्वितीय स्थानमा पनि बताउँछ, द्वितीयबाट फेरि सप्तम भन्ने अर्थमा पनि यसरी बताउँछ। वा मृत्युसँग सन्दर्भ जोडेको कुराहरू हेर्नका लागि, आयुसँग सन्दर्भ जोडेको कुराहरू हेर्नका लागि पहिलो प्राथमिकता आठौँ ग्रह आफ्नै कारणले गर्दा मर्छ कि व्यक्ति श्रीमानका कारणले गर्दा मर्छ कि धनका कारणले गर्दा मर्छ भन्ने, अनि रोगका कारणले गर्दा मर्छ भनेर विभिन्न ढङ्गमा आयुसँग जोडेर कुरा राख्नुभएको छ 18 जना ऋषिमुनिहरूले। तर पहिलो प्राथमिकता आठौँ कोठा आयु कोठा नै हो सबैजनाले भन्नुभएको। यो केही न केही कुरा पत्ता लगाएर भन्नुभयो होला। कारण के हुन्छ त व्यक्तिको मृत्युको कारण भनेर जोड्नुभयो। अब यहाँनिर तपाईँको छोरासँग जोडेर कुराकानी जोड्छौँ। अघि आमाको 121 वर्षको आमाको कुराकानी जोड्दै अगाडि बढ्यौँ। तपाईँको छोराको कुण्डलीमा विद्या भन्ने कोठामा 1 को अङ्कमा सूर्य ग्रह रहेको छ। 18 जना ऋषिमुनिहरूले 1 को अङ्कमा बसेको सूर्यलाई उच्चको सूर्य भन्नुहुन्छ। फेरि वैशाख महिनाको 10 गतेको नजिक नजिक भन्नुपर्छ यसलाई, किनभने अंशका आधारमा 10 अंश चाहिँ सूर्यको लागि परम उच्च अंश हो भनेर बताउनु भएको छ। मेष राशिलाई सबैजनाले उच्चको राशि भनेर सूर्यका लागि बताउनु भएको छ। यो सबैजनाले भनेको कुरा आज हामी जोड्ने प्रयास गर्दैछौँ। तपाईँको छोराको 11 अंश रहेको छ सूर्यको, 11 अंश, अनि 11 अंश परम उच्चबाट भर्खरै निस्किँदैछ नेतृत्वशीलता, प्रमुख हुन खोज्ने, म प्रमुख हुँ, म नेता हुँ भन्ने खालको लिडिङ पावर तपाईँको छोरामा छ। यो अवश्य पनि रहन्छ र उसले त्यसैका आधारमा जीवनमा खान्छ है। म प्रमुख हुँ, म मोनिटर हुँ, स्कुलमा हो भने, पछि हो भने है, गाउँमा हो भने वाडाध्यक्ष, अलि पर गयो भने कार्यालय प्रमुख हुन्छ नि, जहाँ भए पनि ऊ प्रमुख हो होइन। झगडामा पनि प्रमुख, मेलमिलापमा पनि प्रमुख, वाडामा पनि प्रमुख, नगरमा पनि प्रमुख, प्रमुख हुने खालको हो उसको चिना। यो कुरा विचार गर्नुहोला, कहीँ कतै यसो विचार गर्दै हो कि क्या हो जस्तो लाग्यो भने अनि सम्झिनु होला पछि यो कुरा रहेको छ। अर्को कुरा, विद्या भन्ने कोठाको मालिक ग्रह मङ्गल ग्रह गएर बसेको छ सप्तम स्थानमा, 3 को अङ्कमा नीचाभिमुख भन्ने कुरा रहेको छ। फेरि एउटा एउटा विद्या, एउटा एउटा शिक्षा अलिकति गचकुचुक गचकुचुक भएर अगाडि बढ्छ कि भन्ने सङ्केत गर्दछ। यो अर्को कुराकानी रहेको छ। स्वास्थ्यको मालिक शुक्र ग्रह नीचाभिमुख नै छ। बृहस्पति ग्रह शत्रुको घरमा गएर बसेको छ। शुक्र 11 को अङ्कमा शनिको घरमा, शनि 4 को अङ्कमा चन्द्रमाको घरमा, चन्द्रमा बृहस्पतिको घरमा, बृहस्पति कता गयो शुक्रको घरमा। यहाँ अरू योगहरू बनाइरहेको छैन। यो विद्यासँग सन्दर्भ जोडेर नै उच्च राजयोग बनाएको छ। अरू खासै ग्रहले बनाइरहेको छ। नीचा विमुख, नीचा नै रहेछ बुध। ओहो, एउटा कुरा रहेछ नि त यहाँ त, खराब मध्येको अलिक खराब चाहिँ बोली बाणीमा कि क्षुद्रपन हुन्छ नि, प्याच्च पुच्च बोल्ने खालको बाणीमा, पछि यो घाँटीसँग सम्बन्धित बोल यन्त्र, स्वर यन्त्रसँग सम्बन्धित वा बोल्नमा अड्किनेसँग सन्दर्भ जोडेको केही न केही दोष चाहिँ हुन्छ है, बोलीसँग सन्दर्भ जोडेको। यो कुण्डलीलाई उदाहरणको रूपमा हामीले राख्न पनि सक्छौँ र पछि तपाईँले हामीलाई सम्झन पनि सक्नुहुन्छ, वा यसलाई 18 जना ऋषिमुनिले नै चतुर्लक्षम त ज्योतिषम 4 लाखजना ऋषिमुनिले नै बताएका आधारमा ती 18 जनाले समराइज गर्नुभएको हो। कसैले के भन्नुहुन्छ भने बुध वाणीको ग्रह हो भन्नुहुन्छ। वाणीको कारक ग्रहलाई चाहिँ शशिज चतुर्थ विफला भवती भन्ने एउटा सूत्र रहेको छ। शशिज भनेको चन्द्रमाको छोरो बुध चतुर्थ स्थानमा गयो भने विफल हुन्छ भनेर बताइएको छ एक ठाउँमा कहीँ कतै। अर्को कुराकानी रहन्छ, बुध ग्रह चाहिँ 12 को अङ्कमा नीचा हुन्छ है, कमजोर हुन्छ है। कारक ग्रह नै नीचा भएपछि बुधको कारकत्वमा नीचता आउँछ। अर्को राहुसँग बस्यो भने जडत्व हुन्छ भन्छ, जड योग दुष्योग बन्छ भन्छ। फेरि अर्को कुरा चन्द्रमासँग बस्यो भने चन्द्रमाले बुधलाई राम्रो मान्छ, जे भए पनि आफ्नै छोरो हो जस्तो मान्छ, तर बुधले फेरि चन्द्रमालाई शत्रु मान्छ, मलाई झड्केलो बनाउने भनेर शत्रु मान्छ। यसो भएका कारणले गर्दा यो बुधको बलवत्तालाई चाहिँ त्यति सकारात्मक मान्न सकिएन। हरियो परियोको सेवा गर्ने, बुधको मन्त्र पढ्ने, हरियो सानोतिनो केही लगाउने, बुधबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने, केही न केही उपचार चाहिँ गर्नुहोला बुधको लागि। र बेलुका 3 बजीभन्दा पछिको समयमा बाबुलाई चिसो दही आइसक्रिमहरू एकदम सावधानीपूर्वक विचार गर्नुहोला, नखुवाउनु होला, खुवाउँदै नखुवाउनु होला। र योसँग सन्दर्भ जोडेको एउटा विशेष दोष हामीसँग माग्नुहुन्छ भने हामी प्रत्यक्ष व्यक्तिको फोन नम्बर सहित हजुरलाई दिनेछौँ। हामीले केही वर्ष अगाडि उहाँलाई यस्तो यस्तो कुरामा सावधान रहनुहोला है भनेर भनेका थियौँ। अब सावधान रहने र नरहने भन्ने कुरा आफ्नै किसिमको कुराकानी रह्यो। सम्भवतः यो 2073 सालतिरको कुराकानी हो। उहाँ कुनै विवाहको पार्टीमा केमा जानुभएको थियो। उहाँको उमेर अहिले सम्भवतः 60को हाराहारी हो। 73 सालदेखि उहाँले त्यो विवाहमा गएर पार्टी भोज खाएर दही के खानुभयो होइन, बिस्तारै बिस्तारै भाँसिँदै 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 छ्याम्मै अहिले त छँदै छैन भन्दा हुन्छ, मात्रै आउँछ। सो आउँदैन त अब के गर्ने, समस्या भयो होइन। केही वर्ष अगाडि नै हामीले सावधान रहनु चाहिँ भनेका थियौँ। अब गर्दै भन्दै लाँदा सावधान रहन सकिएन र हामी यहाँबाट फेरि पनि जोड्यौँ। यदि उहाँको नम्बर माग्नुहुन्छ भने र उहाँलाई हामीले भनेको कुरा सोध्नुहुन्छ भने हामी प्रत्यक्ष रूपमा तपाईँलाई फोन नम्बर सहित दिनेछौँ। किनभने हाम्रो यो हाम्रो म त कहिले भनेको के के नपुग्यो भन्ने भनौँला नि होइन, सबैले भन्ने त्यही हो, मेरो पसलमा त के के न हो के के छ भन्ला। तर मेरो पसलमा आउने जाने मान्छेहरू हुनुहुन्छ नि मेरो ज्योतिष पसलमा होइन, उहाँहरूले तपाईँलाई भन्नुहोला अँ यस्तो यस्तो छ भनेर। यो कुरा चाहिँ अलिकति बढी सजगता अपनाउनु होला मात्र यो कुरामा, अन्यथा यो बाबुको तपाईँको छोरोको यति राम्रो कुण्डली छ नि अन्य कुरामा धेरै राम्रो छ हो। घाँटीका लागि, स्वरका लागि, बचाउनका लागि खानेकुराहरू अन्तर्गतमा पर्ने मुमफली भुटेर खाने राख्ने होइन, अलिअलि अदुवा, अलिअलि हुन्छ नि मह, अलिअलि अलिअलि पर्ने खालको, किनभने यो घाँटीको सुरक्षा गर्नका लागि आयुर्वेदिक उपचार पद्धति अन्तर्गतमा इम्युन पावर, रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि गर्नका लागि यसले साह्रै ठुलो काम गर्छ। यो बेला बेलामा खाइदिँदै गर्नुहोला। र हामी आज अष्टादश प्रवर्तका 18 जना ऋषिमुनिहरूले सारांश गरेको यो ज्योतिषशास्त्र र 4 लाख जना ऋषिमुनिले पत्ता लगाउनु भएको ज्योतिषशास्त्रका मूल मूल कुराहरूको बारेमा कुराकानीमा जोडिँदैछौँ। र तपाईँ हाम्रो चिनामा पनि मूल कुराहरू हुन्छन्। मूल सबभन्दा राम्रो कुरा एउटा एउटा रहन्छै रहन्छ, नरहने भन्ने त कुरै रहँदै रहँदैन। अथवा अयोग्यो पुरुषो नास्ति योजकस्तत्र दुर्लभः भन्ने एउटा सूत्र रहन्छ। अयोग्य त कोही छँदै छैन, हामी जन्मे जति सबै योग्य हौँ, केही न केही विशेष गुण लिएर नै जन्मिने हो, नभए गर्भमा रहन सजिलो छैन। लाखौँ लाख करोडौँ करोड मध्येमा एउटा फर्स्ट हुने मान्छे मात्रै हो। कम्तीमा 11-12 लाखभन्दा कम कम्पिटिसन भयो भने तपाईँ हाम्रो गर्भमा रहने कुनै सम्भावना छैन। 12 लाखमा फर्स्ट भएको मान्छे हो हामी, हरेक जो जो जन्मिन्छौँ। अब त्यहाँ फेरि एउटा कुरा रहन्छ अर्को, एउटा न एउटा केही विशेष दोष, विशेष गुण डिभाइस हालिदिएको छ। प्रकृतिले मृत्युका लागि पनि डिभाइस हालिदिएको छ, किनभने संसारमा यस्ता धेरै धेरै खोज अनुसन्धान भए, यति धेरै कमाउने, यति धेरै धनी, यति धेरै ठुला ठुला डाक्टर भए, कोही बाँच्नेवाला छैन, बाँचेको बाँचै गर्नेवाला छैन। जतिसुकै अनुसन्धान गरे पनि एउटा निश्चित अवधिमा मरेरै जानुपर्छ, जानै पर्छ। त्यो डिभाइस शरीरमा हालिदिएको छ, प्रकृतिले पहिल्यैदेखि हालिदिएको छ, विशेष गुणको डिभाइस पनि हालिदिएको छ, विशेष दोषको पनि छ। अब गुण त जगाउनु पर्छ, एकदम राम्रो क्वालिटीको सामान अरे भनेर भने पनि, एकदम राम्रो चिज भने पनि त्यसलाई प्रयोग गर्यो भने, खाएर लाएर होस्, केही न केही तरिकाले प्रयोग गर्यो भने गर्यो, गरेन भने त्यसको डेट एक्सपायर त आफै भइहाल्छ। काम गरे पनि नगरे पनि, खाए पनि नखाए पनि, औषधि हो महाऔषधि हो जेसुकै होस्, त्यसको डेट चाहिँ जान्छै जान्छ, होइन। अब त्यो डेटभन्दा पहिला वा दोष नरहोस् भन्नका लागि केही न केही उपाय चाहिँ गर्नुपर्छ। तीमध्येमा एउटा उपाय साधनासँग विधिसँग जोड्दैछौँ हामी। कुण्डलीमा 9वटा ग्रह हुन्छन्, 12वटा कोठा हुन्छन्। त्यो मध्येमा एउटा न एउटा ग्रह नीच रहन सक्छ कसो कसो, वा अष्टम स्थानको मालिक रहन सक्छ कसो कसो, मृत्युको मालिक, व्ययको मालिक, क्षतिको मालिक, शत्रुको मालिक कसो कसो बलवान हुन सक्छ त्यो। अब शत्रुको बलवान भयो भने शत्रुले सक्दिहाल्छ, व्ययको मालिक बलवान भयो भने व्यय भएर खर्च भएर खर्च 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 मात्रै हुन्छ, तपाईँ धान्नै सक्नुहुन्न। मृत्युको मालिक बलवान भयो भने त लगिदिइहाल्छ त्यसले, होइन। त्यसो हुँदा यति मध्येमा कुनै न कुनै ग्रह विशेष बलवान छ अनि नकारात्मक रहेको छ भने याद गर्नुहोस्, त्यसका लागि उपचार गर्नु भएन भने त्यसले जिन्दगीभर गर्छै गर्छ काम। आफ्नो आफ्नो काम हो, आगोले आगोको काम गर्छ, जतिसुकै जेसुकै गरे पनि आगोले चिसो बनाउने काम गर्दैन, उसको आफ्नो काम गर्ने हो। अनि ग्रहको लागि यस किसिमका कुराहरूबाट जोगिन, हे भगवान हे राम्रो होस् राम्रो होस्, आगो चाहिँ आगो हो, तातो तातो भए पनि भातमा मात्रै तताउनु होला, घरमा नजलाउनु होला, मेरो कपडामा मेरो शरीरमा नजलाउनु होला भन्ने नै हो। जलाउने त उसको काम जलाउने नै हो, फेरि पूजा गरे भन्दैमा आगोले नजलाउने होइन, किन खाना त पकाउनु पर्यो नि फेरि। त्यस्तै तपाईँको जीवनमा बिगार्ने ग्रहले पनि त्यसले सकारात्मक अवस्था बनाओस् भनेर तपाईँले हप्तामा एक दिन साधना, विधि, ध्यान, तपस्या, दान, मन्त्र केही न केही गर्नै पर्छ। त्यो विशेष डिभाइस, विशेष क्षति, विशेष खराबको लागि चाहिँ गर्नै पर्छ साधनासँग, विधिसँग। राम्रो हुनका लागि त जिन्दगीभर गरेको गरे गर्नुपर्छ, काम नगरी त हुनेवाला छैन। यो कुराकानी रहेको छ। हजुर नमस्कार।
हेलो, नमस्कार गुरु।
कसको बारेमा?
र आफ्नै बारेमा गुरु।
जन्ममिति
2045 साल
अनि महिना गते
वैशाख बिहिबार राति 1 बजे,
कते हो? गते
गते 5 गते
5 गते, वैशाखको 5 गते त 45 साल वैशाख 5 गते त आइतबार आयो त हौ।
आइतबार। भनेपछि मम्मीले त्यही भन्नुभयो, त्यही भएर।
2045 साल वैशाख महिना 5 गते। यसो कहिले काहीँ क्यालेन्डर हेर्ने ओर्ने, त्यो हाम्रो पात्रोमा पल्टाउने, 45 सालतिर जाने ओर्ने काम भएन।
छैन सर, म फर्स्टचोटि हजुरको यहाँ म जस अब 24 घन्टा हजुरको म सुन्छु कि यहाँ, अनि आज बल्ल कल आयो। अनि
बार चाहिँ आइतबार आयो। समय कति भन्नुभएको छ?
समय ट्याक्कै राति 12 बजी उल्टेर 1 बजी भयो।
उल्टेर। ल ठिक छ, 1 बजेर 1 बजे, ल ठिक छ, रातिको एएम।
हजुर,
अब 5 गते जाँदै 6 गते आउँदै हो कि 5 गते आउँदैखेरि हो?
5 गते आउँदै, 5 गते आउँदैछ।
ए ठिक छ, 5 गते सुरु हुन बेला छ, 4 गते गयो।
हजुर हजुर,
अनि कुन जिल्ला अरे जन्म जिल्ला?
मरङ जिल्ला।
मोरङ।
हजुर, पाहाडतिर मरङ जिल्ला। अनि मेरो हेर्नु पर्यो भने चाहिँ अब मेरो चाहिँ यो सुबाट आउनेको के छ, मेरो मिल्छ कि मिल्दैन भन्ने त्यो।
एकछिन है, एकैछिन है त।
5 गते उज्यालो भएको छैन, यो कुरा मिलेन तपाईँको।
मिलेन है?
बार पनि मिलेन।
हजुर।
मेष राशिको चोबाट नाम आयो। मेष र कुम्भ भनेको त्यहाँनिर कुम्भ 6 दिन वा 7 दिनको कुरा मिलेन। 6-7 दिनको कुरा भनेको न बारसँग पनि मिलेन। फेरि यहाँबाट जस्तो यहाँ आउँदैछ आइतबार गएर सोमबार आयो भनेर अघि भनेको हो, कता गयो त बार? बार त शनिबार आउँदैछ, शनिबारबाट 5 दिन पछि होइन अघि चाहिँ हो नि त। फेरि कुरा कता मिलेन, कता मिलेन। अर्को कसैको जन्ममिति छ फ्याट्टै भन्न सक्ने?
ए साथै अब छोरीको हेर्नु पर्यो गुरु।
हुन्छ,
छोरीको।
तपाईँको आफ्नो जन्ममितिहरू जन्म समयहरू कहीँ कतै लेखेर वा चिना कुण्डली बनाएको छ भने पछि सम्पर्क गर्नुहोला, वा त्यसका अन्य विधिहरू रहन्छन्, त्यो अन्य विधिका बारेमा पनि कुराकानी जोडिन्छौँ।
ए हजुर।
र छोरीको जन्ममिति भन्नु त,
2068 साल
अनि
मङ्गलबार, मङ्सिर मङ्गलबार बिहान 3:30 बजे।
महिना गते, हे तेरिका गते कता गयो हो, मङ्गलबार त धेरैवटा हुन्छन् नि।
मङ्गलबार 6 गते, त्यो त 6 गते भन्दैछ।
हो हो हो, ठिक छ ठिक छ।
हजुर हजुर
68 साल मङ्सिर महिना 6 गते मङ्गलबार। अब आयो है।
हजुर। बिहान 6:30 बजे,
समय कति? बिहानको
3:30 बजे।
3 बजेर 30 मिनट। यो चाहिँ जन्म जिल्ला
काठमाडौँ नै भएको हो।
ठिक छ, बिहानको काठमाडौँ हो। ल ठिक छ, काठमाडौँमा जन्मिनुभयो छोरी, 68 साल मङ्सिर महिनाको 6 गते उज्यालो हुने बेला, 5 गते गयो 6 गते आउँदैछ होइन, सोमबार गयो मङ्गलबार उज्यालो हुन बाँकी छ है।
हजुर हजुर हजुर
हामीले यो जोड्नु पर्ने हुन्छ।
हजुर हजुर हजुर।
अब राशि कन्या राशिको ठ,
कन्या राशि। हजुर हजुर गुरु।
कन्या राशिको ठबाट आयो। हामी कुराकानी जोड्छौँ, विशेष गुण र विशेष दोषको बारेमा कुराकानी जोड्ने प्रयास गर्दैछौँ। अब 68मा जन्मेको 10-11 वर्षको हुनुहुन्छ होइन।
हजुर हजुर
IT information technology भन्छ नि, कम्प्युटर साइन्स अथवा यो रेडियो टेलिभिजन मोबाइल बनाउने ओर्ने यस्तो उस्तो काम चाहिँ पछि सिक्नुभयो भने नि, इन्जिनियरिङ सेक्टरमा पढाउन सक्नुभयो भने सफ्टवेयर इन्जिनियर अथवा पढाउन सक्ने नसक्ने अथवा आफ्नो के हुन्छ, यो विषय चाहिँ नानीको लागि यो जीवनको लागि सबैभन्दा नै राम्रो हो, सबैभन्दा राम्रो।
हजुर हजुर
यस्तो कुरामा केही लगाव भेट्नुहुन्छ तपाईँ? उसले अब सानै हुन् होइन, तर पनि मोबाइलहरू बिग्रेको ओरेको नयाँ कुराहरू पत्ता लगाउने ओर्ने कुरामा अलिकति विशेष नै लगाव छ उसको, अनौठो किसिमको लगाव छ।
हजुर हजुर
एक यो सबैभन्दा राम्रो कुराकानी हो। अर्को कुरा छ, सूर्य ग्रह 8को अङ्कमा छन्, राहुसँग बसे छन्, विद्याको मालिक ग्रह होइनन् बृहस्पति।
हजुर
सूर्य ग्रहणको दिनमा चाहिँ यसो पूजापाठ भगवान मन्त्र पूजा के गर्न सक्नुहुन्छ? सूर्य ग्रहण पर्खेर बस्नुहोला, यो नानीका लागि केही न केही गरिदिनु होला सूर्यग्रहणमा, हरेक सूर्यग्रहणमा ल, दोष कटाउनका लागि।
हजुर हजुर।
ल अब हामी अरू के कुराकानी जोड्नु, यही विद्याका बारेमा दशाका बारेमा कुराकानी जोड्छौँ। विशेष कुरा केही सोध्नु छ?
छैन गुरु, यति नै हो गुरु।
ल ल सुन्दै गर्नु होला, हामी बताउँछौँ है त। अनि तपाईँको जन्ममिति पत्ता लागेन, कहिलेकाहीँ जन्ममिति भएन भने के गर्ने भनेर यी 18 जना ऋषिमुनिले त सबै 18 जनाले भनेनन् होला, तर केरल प्रश्नशास्त्र पद्धति भन्ने एउटा छ, तत्कालको समय राखेर हेर्ने। अर्को सामुद्रिक शास्त्र भन्ने छ ज्योतिष शास्त्रमा। समुद्र शास्त्र चाहिँ हस्तरेखा, अनुहार, कान, कपाल यसका आधारमा भन्ने। जन्ममिति छँदै छैन, पत्तै लागेन, छेउ कुना पनि पत्ता लागेन भने के गर्ने भन्ने कुरामा दुईवटा कुराकानी यहाँनिर रहन्छ। अर्को तेस्रो कुराकानी रहन्छ नवग्रह मण्डल बनाउने, सूर्यदेखि लिएर राहु केतुसम्म नौवटै ग्रहको मण्डल बनाउने र त्यो मण्डल मध्येमा उसको त्यो जो व्यक्तिको नाम जन्ममितिहरू छैन उसलाई एक ठाउँमा छुन लगाउने अनि त्यो ग्रहका प्राधान्यताका आधारमा तत्कालिक ग्रह बनाएर त्यो ग्रहलाई बलवान बनाएर अनि हेर्ने भन्ने अर्को पद्धति पनि रहेको छ। अलिकति जोखानासँग सम्बन्धित रहन्छ। यी सबै कुराहरू जोखाना बेस भएका कारणले गर्दा वा प्रश्न पद्धतिसँग जोडिएका कारणले गर्दा अलि अलग अलग हुन्छन्, अलि अलग अलग कुराहरू आउँछन्। तर हस्तरेखा, शरीर विज्ञान, तपाईँको बच्चामा भएको हातको रेखा र ठुलो भएपछि देखिने हातको रेखा मूलतः एउटै हुन्छन्। हो, सानातिना रेखाहरू जोडिँदै जोडिँदै जान्छन्, कहिलेकाहीँ कोठी आउँछ, कहिलेकाहीँ कोठी जान्छ होइन, कहिलेकाहीँ रातो रातो खालको कोठी आउँछ, कहिलेकाहीँ जान्छ। यो कुरा चाहिँ अलग भए पनि हस्तरेखा चाहिँ तपाईँको जन्ममितिमा ठिक छैन, पत्ता लागेको छैन भने यो तरिकाले हेर्नुभयो भने अर्को महत्त्वपूर्ण राम्रो हुन्छ। वा गाउँठाउँमा पनि ज्योतिष गुरुहरूले अब यो किन हो, शनिबार र मङ्गलबार अलिकति हेर्ने प्रचलन रहन्छ। शुक्रबारको दिनमा बेलुका साँझमा केही पूजा सामग्रीहरू सिरानीको नजिकमा राख्ने, शनिबार गएर ज्योतिष गुरुलाई भेट्ने। यो तपाईँको जन्ममितिहरू छैन भने त्यसबाट पनि केही न केही आउन सक्ने आरजे भन्ने हुन्छ हैन। मेरो काम बन्छ बन्दैन, अहिले गर्दै गरेको काम बन्छ बन्दैन, दिएको परीक्षा बन्द बन्दैन, विदेश यात्राको भिसा लाग्छ लाग्दैन, वा हुन्छ नि केही न केही एउटा एउटा प्रश्न त हुन्छ। त्यो एउटा प्रश्नमा केन्द्रित रहेर तत्काल चाहिने कुरासँग केन्द्रित रहेर तपाईँले सोध्न सक्नुहुन्छ जन्ममितिहरू नभएका खण्डमा। यस्तो यस्तो कुराहरू ज्योतिषशास्त्रमा विकल्पको रूपमा रहेको छ भन्न खोज्यौँ। अब छोरीको कुराकानी जोड्छौँ। छोरीको कुराकानीमा चाहिँ कुरा के छ भने नि, सूर्यसँग राहु बसेका कारणले गर्दा राहुको ग्रहण, सूर्य ग्रहण दोषको लागि उपचार गर्नुपर्छ भन्यौँ। ग्रहणको दिनमा खानेकुराहरू राख्ने, सुक्खा खानेकुराहरू राख्ने, त्यसमा तरल पदार्थहरू नमिसाउने, किनभने तरल पदार्थमा दोष हुन्छ भनेर हैन। सुक्खामा चामल होला, दाल होला, नुन होला, आलु होला हैन, सागसब्जी होलान्, यस्तो चिजहरू राख्ने। अब जानिन्छ भने म ग्रहण दोष निवारण गर्नका लागि, हे भगवान मेरो ग्रहण दोष जाओस् भन्नका लागि म यो कन्या राशिको ठ नाम गरेको मान्छेले काठमाडौँको यो ठाउँमा बसेर ग्रहणको व्रत बस्दैछु, ग्रहणको दान भोलि गर्नेछु भनेर भन्न आउँछ, जानिन्छ भने। अब यो त अहिले हामीले नेपालीमा भन्यौँ, गुरुहरू मार्फत काहीँ मठ मन्दिर नजिकमा छ भने मन्दिरमा जाने, त्यो सामग्रीहरू लिएर ल न यसको बारेमा सङ्कल्प गरिदिनु, म भोलि दान गर्छु भनेर भन्ने, त्यो राख्ने, आफूसँगै राख्ने, ग्रहण अवधिभर आफूसँगै राख्ने, ग्रहणभन्दा अगाडि सङ्कल्प गर्ने, ग्रहण सकिएपछि दान गर्ने। यो नानीको लागि यति गर्नुभयो भने यो ठुलो दोष जान्छ हैन। देशकाल स्थान उच्चारण गरेर भन्छ हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु ओम भनेर सङ्कल्प सुरु गरेर हैन, काष्ठमण्डपः यो स्थानमा महाराजगञ्ज स्थाने अहम कन्या राशि शरीरः ठकाराक्षरस्य बोलाउने नाम यो ग्रहण दोष निवृत्त्यार्थम इदं ग्रहण दान अहम करिष्ये वा कारयिष्ये भनेर यसरी सङ्कल्प गरेर दिन सक्नुहुन्छ। यो सङ्कल्पको वाक्य हो, म ग्रहण दोष शान्ति गर्छु भनेर। यो एउटा कुरा दोष कटाउनका लागि। अर्को 18 जना सबै ऋषिमुनिहरू, 4 लाख जना ऋषिमुनिहरूले नै सम्भवतः भन्नुभयो होला, त्यो भएर 18 जनाको सारांशको कुराकानी आयो। अब अरूको बारेमा सबैको बारेमा हामीलाई पनि त्यत्रो ज्ञान हुँदैन, अब कसले के भन्नुभयो भनेर, तर 18 जनाको सारांशको कुराकानी जोडिरहेका छौँ आज हामी। शनि ग्रहलाई 7 को अङ्कमा रहनु उच्चको शनि भन्नुभएको छ, बलवान शनि भन्नुभएको छ तपाईँको छोरीको लागि। विद्याको मालिक ग्रह चाहिँ बलवान शनि रहेको छ। शनिलाई धातु प्राधान्य भनेर बताइएको छ। धातु प्राधान्य IT information technology अथवा यतापट्टि कम्प्युटर साइन्ससँग जोडिएको, इन्जिनियरिङसँग जोडिएको विषय हो। यो विषयमा चाहिँ धन, पैतृक सम्पत्ति भन्ने कोठामा बसेका कारणले गर्दा उनले यो विषयमा अगाडि बढिन् भने पैतृक सम्पत्तिलाई जित्न सक्ने किसिमको सम्पत्ति आर्जन गर्न सक्छिन् भनेर बताउँछ। शत्रु लाग्छन् तर शत्रुलाई पनि मित्र बनाउन सक्ने किसिमको क्यापासिटी क्षमता नानीमा रहन्छ भनेर बताइएको छ। यो कुराकानी रहेको छ नानीमा। यो चाहिँ राम्रो कुराकानी हो, यतापट्टि लाग्ने भन्ने कुराकानी रहेको छ। शनिबारको दिनमा माता मन्दिर अथवा पिपलको बोटमा पानी चढाउने ओर्ने चाहिँ राम्रो होस् हुनका लागि, ग्रहणको दिनमा गर्ने चाहिँ नराम्रो नहोस् हुनका लागि। किन जीवनमा त राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। राम्रो हुनका लागि काम पनि गर्नु पर्यो, नबिग्रियोस् भन्नका लागि पनि फेरि सावधानी पनि अपनाउनु पर्यो। यो दुईवटा कुरा विशेष कुरा रहेको छ। हामी अन्तिममा टेलिफोनमा छोटो बोल्न भ्याउँछौँ, भ्याउँदैनौँ भनेर हामीलाई आदेश दिइसक्नु भएको छ देवज्यूले, होइन, प्रविधिमा साथ दिँदै हुनुहुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुराहरू ठिकै छन् भन्ने लाग्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो mobile number, Viber number, WhatsApp number एउटै नम्बर हो, 98 41 40 50 73, 9841405073 मा तपाईँले हामीलाई सम्पर्क गर्दाखेरि गुगलमा सर्च गर्नुभयो भने तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ वा यही नम्बर राखेर पनि सर्च गर्न सक्नुहुन्छ। हाम्रा सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। युट्युबमा प्राय प्राय हाम्रा कुराहरू, अन्य कुराहरू पनि राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। अनि ठिक हो बेठिक हो के हो आफूले अलिकति मूल्याङ्कन गरेर भेट्न आउने हो भने भेट्न आउन सक्नुहुन्छ। सुकेधाराको निलो पुलमा टेलिफोन गरेर पालो लिएर वर्षक हामी सुरुमा टेलिफोन उठाउन भ्याउँदैनौँ, कहिलेकाहीँ रेडियोमा बोलिरहन्छौँ, कहिलेकाहीँ अर्को मान्छेको चिनाइरहन्छौँ, कहिलेकाहीँ आफ्नो पूजा हुन्छ, पाठ हुन्छ, के हुन्छ। त्यसो त वर्षक हामीलाई सुरुमा टेलिफोन नगरिदिनु होला, एसएमएस पठाउनु होला, भाइबरमा केमा लेखिदिनु होला, हामी त्यसमा रिप्लाई गर्नेछौँ। ठिक छ, आज भ्यायौँ आजै रिप्लाई गर्नेछौँ, भ्याइनौँ भने भोलि भए पनि रिप्लाई चाहिँ गर्नेछौँ। रिप्लाई आएन भने के हो आएन त भनेर पठाउँदा पनि हुन्छ। हाम्रो व्यस्ततालाई अलिकति व्यवस्थापन गर्न खोज्छौँ, व्यस्त पनि अलिकति अस्तव्यस्त हुन खोज्छ कहिलेकाहीँ। बिहान उठ्ने बित्तिकै एकजनाले हो गुरु मेरो राशिफल हेरिदिनु भन्छ, एकछिन पछाडि अर्कोले फेरि फोन गरेर म आज इन्टरभ्यूमा जाँदैछु कताबाट जाउँ भन्छ, अर्कोले फेरि सोध्या सोधै हुन्छ। त्यसो हुँदा अलिकति हामी टेलिफोन भर्सक उठाउन पनि गाह्रो गाह्रो मान्छौँ, किन काम हो, तर कामलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हो। भर्सक सिधै कुराकानी गर्न पाए हुन्थ्यो, अहिले कुराकानी गर्न पाए हुन्थ्यो, सबैलाई सोच त्यो हुन्छ। तर त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने, आफ्नो जीवनलाई अस्तव्यस्त हुन नदिनका लागि तपाईँको रिप्लाई चाहिँ हामी गर्नेछौँ, बिस्तारै गर्नेछौँ है। अनि सामाजिक काममा पनि संलग्न छौँ। अपाङ्गता भएका साथीहरू अनि दृष्टिविहीन साथीहरूसँग मिलेर हामी सामाजिक काम गर्दैछौँ। सामाजिक काममा जुट्न सक्नुहुन्छ, सहकार्य गर्न सकिन्छ। र laminepal.com नाम गरेको फेसबुक पेजबाट हामीले विवाहका लागि जोडी खोज्छौँ, तपाईँका लागि सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँको सुकेधारा अथवा अन्य दिनमा हामी अनलाइनमै प्राय प्राय व्यस्त हुन्छौँ। अनलाइनमै तपाईँका कुराहरू सुन्ने हेर्ने कुराकानी गर्छौँ। नेपालका विभिन्न 23-24वटा एफएम स्टेसनमा हाम्रा कुराहरू रिले हुन्छन्, बज्छन् र 9वटा अनलाइन पत्रिका, 3वटा पेपर पत्रिकामा प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुन्छ भने कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने हामी निःशुल्क रूपमा उपलब्ध गराउँछौँ, कुनै कपिराइट लगाउनेवाला छैनौँ। र हाम्रो भण्डारण भनेको त्यही युट्युब हो, त्यहीबाट तानेर बजाउन सक्नुहुन्छ। सम्पर्क गर्नुभयो भने हामी अझ बढी सहकार्य गर्छौँ। अन्य क्षेत्रमा हाम्रा कहाँ कहाँ बढ्छन् तपाईँको पनि प्रमोसन गरिदिन्छौँ। यो कुराकानी रहेको छ। सुनेर साथ दिनुभयो तपाईँ, विशेष धन्यवाद र आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।